येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको बिहानीको प्रार्थनामा म तपाईहरूलाई स्वागत गर्दछु। यो बिहानै तपाईहरूलाई आशिष पुर्याउन हामी यहाँ आएका छौँ। म यहाँ आएको छु। हेर्नुहोस्, तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ होला। कोहीले हाम्रो यो आवाजलाई विभिन्न देशहरू अनि अरू विदेशबाट सुन्दै हुन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई परमेश्वरको उपस्थितिमा पुर्याउनको निम्ति परमेश्वरले यो वचनबाट तपाईँलाई सहायता गर्नुभएको होस्। हेर्नुहोस्, परमेश्वर प्रेमिलो परमेश्वर, तपाईँलाई प्रेम गर्ने र अति माया गर्ने दयालु परमेश्वरलाई तपाईँले चिन्नु भएको छ र त्योभन्दा ठुलो कुरा यो संसारमा अरू कुनै पनि कुरा हुन सक्दैन। आज म तपाईँहरूलाई परमेश्वरको वचनद्वारा आशिष पुर्याउन चाहन्छु। यतिखेर म भजनकर्ताले 34:18 लेखेको कुरा तपाईँलाई सुनाउँदैछु। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। परमेश्वर हाम्रा पिताले हाम्रो हृदय, ब्रोकन हार्ट भन्छ नि, जसको हृदय नम्र छ, जो परमेश्वरसँग नम्र भएर आउँदछ, जो पश्चातापी हृदय लिएर आउँदछ, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले मन पराउनुहुन्छ र परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई आशिष दिन चाहनुहुन्छ। आज म तपाईँलाई वचनबाट एउटा यस्तो रहस्यको कुरा बताउँदैछु जसले तपाईँहरूलाई साँच्चै आशिष पुर्याउनेछ। म तपाईँहरूले सुनेको यो कुरा चाहन्छु कि तपाईँले आफ्नो जीवनमा यो कुरालाई सधैँ लागू गर्नुभएको होस्। यदि परमेश्वरले तपाईँलाई चुन्नु भएको छ भने परमेश्वरले तपाईँको जीवनमा आशिष दिन चाहनुहुन्छ। परमेश्वरले पश्चातापी हृदयलाई असाध्यै मन पराउनुहुन्छ। बाइबलमा एउटा यस्तो घटना छ, तर त्योभन्दा अगाडि म बताउन चाहन्छु कि यदि तपाईँ कोही पनि व्यक्ति परमेश्वरबाट टाढा हुनुभएको छ, धेरै समस्याको कारणले गर्दा परमेश्वरदेखि तपाईँ टाढा हुनुभएको छ, परमेश्वरका सबै कुरालाई बिर्सेर तपाईँ अरू कुरामा लाग्नु भएको छ भने आजको यो वचनले साँच्चै तपाईँलाई परमेश्वरमा फेरि आउनलाई सहायता गर्नेछ, परमेश्वरको नजिक हुनलाई सहायता गर्नेछ। लुकाको 23 अध्यायको 43 पदसम्म म तपाईँहरूलाई पढेर सुनाउँदैछु। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँलाई अपमान गर्दै भन्यो, के तिमी ख्रिस्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यो मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। आमेन। कस्तो अचम्मको आशिषमय वचन हामीले पढेका छौँ। परमेश्वरले यहाँ ख्रिस्ट येशूले तपाईँ र मलाई केही कुरा बुझाउँदै हुनुहुन्छ। यो वचनबाट, यो शब्दबाट उहाँले जुन कुरा बोल्नुभयो, त्यो एउटा चोर जो चाहिँ ख्रिस्ट येशूसँगै क्रुसमा टाँगिएको थियो, दुवै चोरमध्ये एउटा चोरले चाहिँ येशू ख्रिस्टलाई उसले आफ्नो धेरै कुरा रिस पोख्यो। तर त्यहीँनिर अर्को चोर जुन सँगै ख्रिस्ट येशूसँग क्रुसमा टाँगिएको थियो, उनले भने, हामी त आफ्नो दण्ड अनुसार हामीले न्याय पाएका छौँ, तर ख्रिस्ट येशू चाहिँ कुनै पनि दण्डरहित भएर, कुनै पनि पापरहित भएर पनि त्यो ठाउँमा क्रुसमा जानुभएको छ। त्यो कुराले परमेश्वर ख्रिस्ट येशूले हेर्नुभयो कि त्यो चोरको हृदय पश्चातापी हृदय थियो। जब उसले भन्यो कि मलाई पनि प्रभु येशू तपाईँको राज्यमा सम्झनुहोस्, अनि ख्रिस्टले भन्नुभयो, तिमी मसँगै स्वर्गलोकमा आज हुनेछौ भनेर परमेश्वरले त्यहाँ त्यो चोरलाई भन्नुभयो। यो घटनाले हामी प्रष्ट हुन सक्छौँ कि परमेश्वरले कस्तो हृदयलाई मन पराउनुहुन्छ। आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, उत्साह दिन चाहन्छु जसले मलाई सुन्दै हुनुहुन्छ। हेर्नुहोस्, यदि तपाईँ परमेश्वरबाट टाढा हुनुभएको छ, परमेश्वरलाई बिर्सनु भएको छ र परमेश्वरका सबै वचन र हरेक कुराहरूबाट टाढा हुनुभएको छ भने तपाईँ पश्चातापी हृदय लिएर आउनुभयो भने परमेश्वरले तपाईँलाई फेरि अँगाल्न सक्नुहुन्छ। धेरै पटक हेर्नुहोस् है, संसारका धेरै कुराहरूले हामी तानिएर खिचिएर हामी परमेश्वरबाट टाढा भएको हुन सक्छौँ। हाम्रो जीवनको समस्याले लादिएर त्यो समस्या हाम्रो विश्वासभन्दा माथि जानाले हामी परमेश्वरबाट टाढा भएका हुन सक्छौँ। कतिले जब समस्या आउँछ परमेश्वरलाई दोषाएर परमेश्वरसँग गनगन गरेर अब चाहिँ हामी चाहिँ पुरै सकियो, परमेश्वरले केही पनि गर्न सक्नु हुँदैन रहेछ भन्ने यस्ता किसिमका गनगन जीवनमा आएर तपाईँ परमेश्वरबाट टाढा हुनु भएको हुनसक्छ। तर म तपाईँलाई आज यो वचनबाट उत्साह दिन चाहन्छु। हेर्नुहोस्, पिता परमेश्वर यस्तो प्रेमिलो परमेश्वर हुनुहुन्छ। जब तपाईँ पश्चातापी हृदय लिएर उहाँको सामुने आउनुहुन्छ, उहाँले तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ। सायद तपाईँको पाप धेरै ठुलो होला, सायद तपाईँले धेरै गल्तीहरू गर्नुभएको होला र यो सोच्नुभएको होला, अब म ख्रिस्ट येशूको नजिक कसरी जाउँ, मैले यस्तो ठुला ठुला पापहरू गरेको छु। यस्ता पापहरूले तपाईँलाई परमेश्वरबाट तानेको होला, परमेश्वरबाट तानेर संसारतिर लग्दै होला। मलाई तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ, तिमीहरूको पापहरू सिन्दुरे रङका भए तापनि म त्यसलाई हिउँ जस्तै सेतो बनाउनेछु। म यतिखेर तपाईँहरूलाई भन्छु, फर्कनुहोस्। यदि तपाईँहरू यो समय जसले पनि यो आवाजलाई सुन्दै हुनुहुन्छ, यदि तपाईँहरू पापमा, यदि तपाईँहरू परमेश्वरबाट टाढा भएर पापमा रुमलिनु भएको छ, आफ्नो अपराधको कारण परमेश्वरको नजिक जान सक्नु भएको छैन र धेरै गल्तीहरू गर्नुभएको छ र परमेश्वरको नजिक आउनलाई हिचकिचाउनु भएको छ भने याद गर्नुहोस्, परमेश्वरले पश्चातापी हृदयलाई मन पराउनुहुन्छ। जब तपाईँले पश्चाताप गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई फेरि आफ्नो दुई हातहरू फैलाएर तपाईँलाई अँगाल्नुहुन्छ। आज म तपाईँलाई बाइबलको अर्को एउटा सानो घटना भन्न चाहन्छु। त्यो घटनामा यस्तो घटना छ जहाँ चाहिँ एउटा होइन त्यो दृष्टान्त येशूले भन्नुभएको छ, हराएको एउटा केटाको दृष्टान्त, हराएको छोराको दृष्टान्त। जब त्यो छोराले आफ्नो सबै सम्पत्ति बाबासँग मागेर अनि उसले आफ्नो जीवन सबै मोज मजामा लुट्छ र अन्तिममा आफ्नो बुवाको प्रेम र आफ्नो बुवाको घरको सबै कुरा सम्झिन्छ र पश्चातापी हृदय लिएर बुवाको सामुने आउँदछ। तपाईँलाई थाहा छ त्यहाँ बुवाले के भन्दछन्? लुकाको 15:31 र 32 यसरी लेखिएको छ, तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ र हराएको थियो र पाइएको छ। आज यो दृष्टान्तबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। एउटा जो चाहिँ यो पृथ्वीको बुवा हो, जसले चाहिँ आफ्नो गुमाएको छोरालाई, जसले सबै सम्पत्ति सकाएर नाश गरेर जब पश्चातापी हृदय लिएर आउँदछ, आफ्नो बुवाले त्यहाँनिर दुई हात फैलाएर आफ्नो छोरालाई स्वागत गरेको कुरा हामी यहाँ देख्छौँ भने परमेश्वर बुवाले त झन् तपाईँलाई कति प्रेम गर्नुहुन्छ। जब तपाईँ संसारका यी सबै थोकबाट, यी पापहरूबाट जुन कुराले तपाईँलाई तानेको छ त्यसबाट तपाईँ फर्केर जब ख्रिस्ट येशूसँग फेरि आउनुहुन्छ नि, पश्चातापी हृदय लिएर परमेश्वरले तपाईँलाई अँगाल्नुहुन्छ। यतिखेर म तपाईँहरूलाई फेरि बताउन चाहन्छु र जो पनि परमेश्वरबाट टाढा हुनुभएको छ, धेरै कारणले जो पापमा डुब्नु भएको छ, परमेश्वरलाई चिनेर पनि फेरि परमेश्वरबाट तपाईँ चाहिँ संसारको जीवनमा रुमलिनु भएको छ, तपाईँले याद गर्नुहोस्, पश्चाताप लिएर तपाईँ आउनुभयो भने, पश्चातापी हृदय लिएर आउनुभयो भने परमेश्वर बुवाले तपाईँलाई प्रेम गर्न सक्नुहुन्छ। एउटा संसारको बुवाले आफ्नो छोरालाई क्षमा दिन सक्छ भने तपाईँको स्वर्गीय पिताले झन् तपाईँलाई कति गरेर क्षमा गर्नुहुन्छ होला। उहाँ धेरै खुसी हुनुहुन्छ जुन दिन तपाईँ पश्चाताप गरेर परमेश्वरसँग आउनुहुन्छ नि, उहाँले भन्नुहुन्छ, ए मेरो छोरा, तँलाई स्वर्गको राज्यमा फेरि स्वागत छ। जसरी त्यो चोरले ख्रीष्ट येशूसँग भन्यो कि मलाई स्वर्गको राज्यमा आज सम्झिनुहोस् येशू, अनि परमेश्वरले त्यहाँ ख्रीष्ट येशूले त्यो चोरलाई क्षमा दिनुभयो, उसको हृदय हेर्नुभयो, उसले गरेको पश्चातापलाई स्वीकार्नुभयो, उसको टुटेको हृदयलाई परमेश्वरले प्रेम गर्नुभयो र स्वर्गको देशको हकदार बनाउनुभयो। आज परमेश्वर बुवा तपाईँलाई पनि स्वर्ग देशको हकदार बनाउन चाहनुहुन्छ। तपाईँ संसारको जुन पनि कुरामा हुनुहुन्छ, संसारको जुनै कुनै कुनाबाट यो आवाजलाई, यो वचनलाई सुन्दै हुनुहुन्छ, म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु, उत्साह पार्न चाहन्छु। फर्कनुहोस्, पश्चातापी हृदय लिएर फेरि तपाईँको बुवा ख्रीष्ट येशू स्वर्गीय पिता कहाँ फर्किनुहोस्। उहाँले तपाईँलाई आफ्नो हृदयबाट स्वीकार्नुहुनेछ। तपाईँका पापहरू जति गाढा भए पनि उहाँले त्यसलाई धोएर हिउँ जस्तै सेतो बनाउनुहुनेछ। परमेश्वर बुवाको प्रेमले, अगम्य प्रेमले तपाईँलाई ढाक्नुहुनेछ। आज हामी संसारमा छौँ, हो हामीले कति गल्ती गर्न सक्छौँ, हो हामीले जानेर वा नजानेर परमेश्वरबाट टाढा भएको हुन सक्छौँ। हाम्रो पाप यति हुन सक्छ कि हामीले आफैलाई आफैलाई देख्दा घिन लाग्ने भएको हुनसक्छ, तर परमेश्वर बुवाले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँको हृदय टुटाउँदै फटाउँदै तपाईँ जब ख्रीष्टको नजिक आउनुहुन्छ र आफ्नो घुँडा टेकेर उहाँसँग पश्चाताप गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई अँगाल्न चाहनुहुन्छ। फेरि पनि म भन्छु, सबै आफ्ना पापहरूबाट त्यो हराएको छोरा जस्तै गरेर फर्केर आउनुहोस्, त्यो क्रुसको चोर जस्तै गरेर फेरि पश्चाताप माग्नुहोस्। जसले पश्चाताप माग्यो, जसले पश्चाताप गर्यो, त्यो स्वर्गको देशमा परमेश्वरसँग राज गर्नलाई हकदार भयो। र अर्को चोर जसले चाहिँ ख्रीष्ट येशूलाई भन्यो कि के गर्न सक्छ र यसले, आफूले त केही गर्न सकेको छैन, मलाई के गर्न सक्छ र भनेर परमेश्वरलाई निन्दा गर्यो, त्यो व्यक्ति स्वर्गको हकदार हुन सकेन। परमेश्वरले त्यसलाई अँगाल्न सक्नु भएन। हो, परमेश्वरले सबैलाई माया गर्नुहुन्छ, तर परमेश्वरले क्षमा माग्ने हृदयलाई, पश्चातापी हृदयलाई प्रेम गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिलाई मात्रै स्वर्गको हकदार बनाउन सक्नुहुन्छ। त्यसैले आज आफैले आफैलाई जाँच्नुहोस्, तपाईँ को जस्तो हुनुहुन्छ र को जस्तो बन्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, आवाज दिँदै हुनुहुन्छ, मेरो छोरा मसँग फेरि फर्केर आऊ। पश्चातापी हृदयलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, मन पराउनुहुन्छ। धन्यवाद छ। म विश्वास गर्छु आजको यो वचनले तपाईँलाई साँच्चै परमेश्वरको नजिक लानेछ र परमेश्वर पितासँग फेरि फर्किनलाई सहायता गर्नेछ। आउनुहोस्, यतिखेर म तपाईँहरूको निम्ति आशिषको प्रार्थना, बिहानीको आशिषको प्रार्थना माग्नेछु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मसँगै भएर प्रार्थना गर्नुहोस्।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको भविष्य पनि तपाईको साथमा, वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
स्वर्गमा विराजमान परमेश्वर बुवा, आजको बिहानी परमेश्वर म तपाईलाई धन्यवाद दिन्छु। आज परमेश्वर जसले पनि यो वचन सुन्नुभएको छ, जो पनि तपाईबाट टाढा हुनुभएको छ, परमेश्वर तपाईले सहायता गर्नुहोस्। उहाँलाई त्यो हराएको छोरा जस्तै फर्किनलाई सहायता गर्नुहोस्। उहाँहरूलाई प्रभु त्यो दोस्रो चोर जस्तै प्रभु पश्चातापी हुनलाई सहायता गर्नुहोस्। उहाँहरूलाई तपाईतिर फर्किनको लागि आजको यो वचनले प्रभु उहाँहरूलाई तपाईँको समीपमा लानलाई सहायता गरेको होस्। पिता, म यतिखेर सबैको निम्ति प्रार्थना गर्न चाहन्छु। जति पनि व्यक्तिहरू परमेश्वर समस्यामा हुनुहुन्छ, उहाँहरूको जीवनमा परमेश्वर तपाईँको आशिष र तपाईँको प्रगति र उन्नति ल्याउनु भएको होस्। यतिखेर जो पनि रोगी हुनुहुन्छ, उहाँहरूले यो आवाजलाई प्रार्थनालाई सुन्दै हुनुहुन्छ भने परमेश्वर यो बेला तपाईँको चङ्गाईको हात उहाँहरूको जीवनमा पठाउनुहोस् प्रभु। डिप्रेसनबाट धेरै व्यक्तिहरू जानुभएको छ भने यो जति पनि डिप्रेसनका रोगको समस्याहरू भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई र तपाईँको आशिष पठाउनुहोस् प्रभु। तपाईँको छुवाई, तपाईँको शक्ति, तपाईँको अनुग्रहले उहाँहरूलाई ढाक्नुहोस् प्रभु। उहाँहरूको व्यापार र व्यवसायमा तपाईँले छोइदिनुहोस्। ऋणबाट प्रभु तपाईँले उहाँहरूलाई मुक्त गर्नलाई सहायता गरिदिनुहोस् प्रभु। विभिन्न किसिमका रोगहरूबाट सताइएर जो पनि हस्पिटलको बेडमा हुनुहुन्छ प्रभु, तपाईँको आशिष र तपाईँको सहायताको निम्ति म प्रार्थना गर्दछु। आजको बिहान जस जसको पनि यात्रा छ प्रभु, आज दिनभरि प्रभु उहाँहरूको यात्रामा तपाईँले छोइदिनुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। जसको पनि कोखहरू खुलेका छैनन् प्रभु, तपाईँले ती कोखहरूलाई खुल्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। प्रभु त्यो कोखमा तपाईँले फलवन्त हुनलाई तपाईँले सहायता गर्नुहोस्। हरेक रोगका समस्याहरूबाट, चिन्ताका समस्याहरूबाट, ऋणका समस्याहरूबाट, जागिर नपाउने समस्याहरूबाट प्रभु, आर्थिक समस्याबाट, व्यापार डाउन हुने, व्यापारका हरेक कुराहरूमा परमेश्वर उन्नति नआउने कुराहरूबाट परमेश्वर तपाईँले उहाँहरूलाई छुटकारा दिनुहोस्। आज परमेश्वर तपाईँको शक्ति, तपाईँको चङ्गाई र तपाईँको अटल शान्तिको महसुस गर्ने मौका परमेश्वर तपाईँले दिनुहोस् भनी म प्रार्थना गर्दछु पिता। धन्यवाद छ प्रभु, हाम्रो प्रार्थना सुन्नुभएको लागि परमेश्वर धन्यवाद चढाउँदै यो आशिषको प्रार्थना माग्छु ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन।